ज्ञानको सहर निर्माण गर्न र विद्यार्थीहरूलाई सुन्न जान्ने शिक्षाका सैद्धान्तिक र व्यवहारिक आयामहरूलाई समेटेर यो पुस्तक तयार पार्ने जमर्को गरिएको छ। यस पुस्तकले कक्षाकोठा रूपान्तरण गर्न ठूलो लगानी होइन, विद्यार्थीलाई सुन्ने सानो तर सार्थक निर्णयको पक्षमा दृढतापूर्वक वकालत गरेको छ। कक्षाकोठामा जब शिक्षकले सुन्छन्, विद्यार्थी बोल्न सिक्छन्। जब शिक्षकले कक्षाकोठामा गल्तीलाई सजायको भागीदार होइन, सिकाइको अवसर ठान्छन्, जब शिक्षकले कक्षाकोठालाई खुल्ला, स्नेही र आशावादी बनाउँछन्, तब सिकाइले वास्तविक रूपमा जन्म लिन्छ र चेतना जागृत हुन्छ भन्ने मान्यताको जगमा टेकेर यो पुस्तक उभिएको छ। हामी जो कोही पनि कसैले केही भन्दैमा त्यो कुरा सजिलै पत्याइहाल्दैनौँ। हामीसँग कसैले भनेका कुराको विश्लेषण गर्ने तीन पत्रे नैसर्गिक कसी हुन्छ, जसलाई हामी कमन सेन्स पनि भन्न सक्छौँ। ती तीन पत्रे कसी हो, भनिएको कुरा वस्तुगत हिसाबले सही छ कि छैन, सामाजिक हिसाबले उपयुक्त छ कि छैन, र त्यो कुरा भन्ने व्यक्ति इमान्दार छ कि छैन, निष्ठावान छ कि छैन, उसको अनुभव र नियतका हिसाबले। यी तीनवटै प्रश्नमाथि मन्थन गरेर हामी जब सन्तुष्ट हुन्छौँ तब मात्र त्यो भनिएको कुरा पत्याउँछौँ, आत्मसात गर्छौँ वा अनुभवमा सँगाल्छौँ, नत्र हामी इन्कार गर्छौँ।